दर्शकबिन, कान्छी र सागरको भने बदला पुरा गरिदिएका छन् विध्वंसले। दर्शकबिन, सागर र कान्छी भने प्रियाबाट छुटकारा पाउन अनेकौं उपायहरू सोचिराख्थे र दर्शकबिन, कान्छीले भने आफ्नो दाइ अर्थात् विध्वंसलाई बोलाएकी थिइन् र दर्शकबिन, विध्वंसले भने त्यो काम यति छिटै गरिदिएका छन्। प्रियालाई भने सागर र कान्छीको जीवनबाट टाढा लगेका छन् र दर्शकबिन, उनले भने प्रियालाई त्यसरी फसाएका छन्। प्रिया भने धनको लोभमा फसेकी हुन्। दर्शकबिन, उनले भने मेरो सहरमा 5-7वटा ठुल्ठुला घर छन् भनेर भन्दा प्रिया भने विध्वंससँगै नै बिहे गर्न चाहन्थिन्। दर्शकबिन, विध्वंसको पनि चाहना थियो कि प्रियालाई सागर र कान्छीको मनबाट टाढा लिने। दर्शकबिन, तपाईहरूले हेरिसक्नुभयो होला अघिल्लो एपिसोड। दर्शकबिन, विध्वंसले भने त्यस्तो गाउँको जग्गा छोडिदिनुस् भनेपछि प्रियाले पनि छोडिदिएकी हुन् र दर्शकबिन, सागर र प्रियाको भने अब डिभोर्स भइसकेको छ। अब सागर र कान्छी मिलेर नै बस्छन्। दर्शकबिन, उता ठुलेले भने चण्डिकालाई पिटेर घरबाट धपाइसकेको छ। दर्शकबिन, अब भने राम्रै हुन्छ होला। दर्शकबिन, प्रियालाई भने कारमा चढाएर घर लिन लाग्छन्। घर त निकै ठुलो देख्छिन्। दर्शकबिन, प्रिया भने मक्खै हुन्छन्। दर्शकबिन, तर भित्र धुमधामले हाम्रो स्वागत हुन्छ भनेर भनेका थिए, तर स्वागत भने केही थिएन। त्यो देखेर प्रिया अचम्मित हुन्छन्। दर्शकबिन, उनले भने आफ्नी श्रीमतीलाई र प्रियालाई लगेर जान्छन् र दर्शकबिन, बहिनी ज्वाइँ भनेर भन्दा सागर र कान्छी आउँछन् र दर्शकबिन, प्रिया अचम्माउँछन्। दर्शकबिन, अब आउने एपिसोडमा भने प्रिया बिहोस हुन्छन् होलिन् कि त दर्शकबिन, प्रियालाई अब प्रहरीहरू आएर त्यहाँ प्रियालाई पनि प्रहरी चौकीमा लिन्छन् होलान्। दर्शकबिन, प्रिया जेल गएको हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। हवस् त दर्शकबिन, आजलाई यति नै।